नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुका 36 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामीले बाढीको प्रभावका बारेमा तयार पारिएको रिपोर्ट, बाढी प्रभावित क्षेत्रमा नेपाल रेडक्रस सोसाइटीले के कसरी काम गरिरहेको छ भन्ने बारेमा विपद व्यवस्थापन विभागका प्रमुख धर्मराज पाण्डेसँग गरिएको कुराकानी र हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसन्धान इकाइ संयोजक डाक्टर शेरबहादुर पुनको विचारलाई समेटेका छौं। साथमा रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौं।
झापा जिल्ला शिव सतासी नगरपालिका वडा नम्बर 6 की सुनिता सुरेन राति सुतिरहनु भएको थियो। रातको 11 बजे पानी परेको थाहा थियो। केही छिनमै सुतेको घर त बाढीले लगिदियो। ज्यान बल्ल बल्ल बच्यो। सुनिता भन्नुहुन्छ, 6 जनाको परिवार छ, कहाँ बस्नु, के खानु?
होइन, सबै बाढीले लग्यो नि, हाम्रो घरहरू सबै भस्किसकेको छ, अहिले टाटीहरू खम्बाहरू सबै लडिसकेको छ। हामी त अब नानी पनि सानो सानो छन् हाम्रो त, अनि मान्छे बस्नु कि त्यतिखेर वस्तुहरू बचाउनु भन्नु त, त्यही भएर वस्तुहरू कपडाहरू सबै हाम्रो त लग्यो नि बाढीले, केही पनि छैन नि अहिले हाम्रो हातमा। हामी खालि स्कुलमा बसेको छौँ अहिले।
सोही स्थानकी सीता सुरेनको पीडा उस्तै छ। 5 जनाको परिवार छ, बल्ल ज्यान त बच्यो, अब घर कसले बनाइदिन्छ?
सुतिरहनु भएको थियो नि, अब थाहा पाइहाल घरभित्र पानी पसिहाल्यो, अनि कसो बिग्रिँदैछ लुगाहरू भनेर अनि हतार हतार उठेर भागिहाल्यो नि मान्छे मात्रै, सामान तामान केही ल्याउनु पाइएन। हाम्रो त फेरि म त एक्लै छु, अब न छोराछोरी बोक्नु कि भाँडा बर्तन उठाउनु, अब आइमाई काटेकाटी आधी बगाएर पनि लगिसक्यो। घाँटी घाँटी उताबाट हाम्रो त बिचमा छ, उता पनि पैनी यता पनि खोला, अनि बिचमा खेतै खेतै जानु भन्यो, घाँटी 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 पानी नागेर नानी पक्रेर घर सर सबै अब कसले बनाइदिन्छ, अब बनाउने मान्छे नि हुन्न। अनि हाम्रो फेरि मान्ने छैन नि त, म एक्लै छु, आइमाई काटेको छु।
बाढीले डुबान हुन्छ, बाँच्न सकिएला, तर पानीमा करेन्ट प्रवाह भयो भने कसरी बाँचिएला भन्ने लागेको थियो शिवसतासी नगरपालिका वडा नम्बर 7 का यज्ञप्रसाद नेपाललाई। उहाँले तुरन्त नो लाइटमा फोन गर्नुभयो र ज्यान बच्यो।
10-15 वर्ष पहिलेदेखि नै त्यति पानी आएको थिएन। 3 मिनटभित्रमा 3 फिट हाइटमा पानी आयो सर, त्यस्तो स्थिति भयो। अनि गाई बस्तुहरू भन्नुहुन्छ भने छेउमा मिटर बक्सा थियो, यस्तो लाग्यो कि हामीलाई करेन्ट लागेर खोलाले त बगाएर लान सक्दैन भन्ने त अब भएकै त्यो खोलाको तिरमा बस्दाखेरि होइन। अब त्यही पनि 3 मिनटभित्रमा पानी आएपछि सरले फोन नम्बर दिएपछि बिजुली अफिसमा फोन गरियो होइन सर। फोन गरेपछि फोन गर्दा गर्दै मिटर बक्समा पानी पुग्नलाई 3 इन्च मात्रै बाँकी थियो। त्यो अवस्थामा अनि लाइन काटियो, अनि अब चाहिँ बाँच्यो भनेर मनोबल बढ्यो होइन सर।
झापा गाउँपालिका वडा नम्बर 2 का 68 वर्षका दलबहादुर माझी 7 वर्षको नातिसँगै सुत्नु भएको थियो। दुई परिवार भएका माझी अब पानी रोकिएकोले घर फर्कने सोचमा हुनुहुन्छ, तर घर दुर्गन्धित भएकाले कसरी जाने होला भन्ने समस्या पनि छ।
घरमा सबै दुर्गन्धै दुर्गन्ध, दुर्गन्धै दुर्गन्ध छ। अब माटो चाहिँ एक दुई किलो माटो, अब त्यसमा कति अब जनावर मनिया मसिना मरेका ओरेका हुन् कि के का कारणले हो, तर त्यो घरमा गयो कि त दुर्गन्धै दुर्गन्ध सर।
राति 1 बजे सुतिरहेको बेला बिउजदा घाँटीसम्म पानी आएछ, धन्न बाँचियो। झापा गाउँपालिकाकी मनकुमारी माझी।
उठ्दा नउठ्दा एकैचोटि घाँटी घाँटी पुगिहाल्यो पानी। हामीहरूले केही सम्झिन पाएनौँ। यसो अलिकति कसको घर अल्गो कि रुखको बुट्टा पक्रिनु भेटेर त्यसरी बाँच्यौँ। मान्छे अलिकति बाँच्यौँ, दुईजना चाहिँ घटना नै हुनुभयो र वस्तुभाउ पनि धेरै मर्यो, सुँगुर कुखुरा बाख्रा वस्तु सबै मर्यो। अनि त्यहाँ पसेपछि अब त्यो घर पनि काठको घर हल्लिन थाल्यो लिरिक लिरिक गरेर। अब यो पनि लड्ने रहेछ भनेर डरले अब एक्लै रुँदै बस्दै गरे, कोही आउँदैनन्, सबै आफ्नो आफ्नो लाठे उनीहरूले भगाएको भगाएकै गरे। अब उज्यालो भएपछि अलिकति एक सेकेन्ड जस्तो पानी घट्यो। गर्दा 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 भरे 4 बजीसम्ममा चाहिँ बल्ल बल्ल।
सोही ठाउँकी मनकुमारी माझी भट्टराईको बाढीले केही पनि राखेन, रुख समातेर ज्यान बचाए भट्टराई भन्नुहुन्छ।
मेरो चाहिँ घर सर छैन, गाईहरू पनि मऱ्यो, बाख्राहरू पनि मऱ्यो, मेरो केही पनि छैन। रुखो फेदमा बस्दा बस्दा एउटा रुखो फेदमा बस्यो, अनि रातभरि बस्दा उज्यालो भएर अनि यता झापातिर निक्लेर आयौँ। अनि म चाहिँ भन्दैछु अब 3 दिन चाहिँ छ, त्यति राखेको थियो, बसेको थियो, अनि अहिले निकालेर भर्खर मात्रै आइपुग्दैछ, निकालेर थुपारेको छु, पानी सुकेको छ। अब गएर बस्नु पर्यो कि ती टरासरा बनाएर भनेर सोच्दैछु।
यी पीडादायी आवाजहरू झापा जिल्लाका विभिन्न स्थानका थिए। यस्तै पीडामा बाँचेका छन् अन्य प्रभावित क्षेत्रका मानिसहरू पनि।
मनिष कुमार मण्डल सर। राति सर 10 बजेपछि अचानक आयो बाढी, एकदमै पानी पुरै गाउँै ढाकेर पानी बाहिर निस्किन खेतहरूको पुरै क्षति गरेछ, घरहरू भत्किएछ पुरै। अनि सर चाहिँ तपाईँको पुरै बाटोहरू टुटिएछ गाउँको, खेतीहरू सर पुरै धान बालीहरू सबै पुरै लग्यो, त्यो हुन्छ नि दालको ऊ सबै लगेछ, घरहरू भत्किएछ पुरै गरिबहरूको, महारा टोल, खत्रे टोलहरू, दलितहरूको बढी भत्किएको छ सर गाउँमा घरहरू। गाउँबाट बाहिर निस्किने अवस्था त छैन सर, गाउँमै हो सबै ठाउँ बाटो पुरै गाउँको एउटा बाटोमा करिब 20-20 मिटर टुटिएको छ, पानीले पुरिएको छ। त्यहाँ केही पानी तपाईँको 4 फिट मान्छे जति डुब्ने खाले छ पानीहरू त्यहाँ त्यहाँ ठाउँ ठाउँमा बाटो टुटेको ठाउँमा छ, बाहिर निस्किन पाएका छैन हाम्रो गाउँको मान्छेहरू। सर त्यही ज्वरो लाग्नेहरू धेरै भएछ सर, बाढीको पानीले ज्वरो आउने, टाउको दुख्ने त्यस्तै खालेहरू बिरामीहरू आज चोकमा हामी बसिरहेको छ सर, त्यतिखेर बिरामीहरू बराबर आइरहेको छ, त्यस्तो ज्वरो रुगाखोकीहरू लाग्ने बिरामीहरू।
ए म यो जनकपुर 18बाट होइन, त्यो बाढीले पुरै गाउँलाई जनमङ्गल पारिदिएको थिए होइन। अहिले बाटोघाटो ठाउँ ठाउँमा चाहिँ टुटिएको छ पुरै, अनि बस्ती चाहिँ व्यवस्थापित भएको छ यहाँ होइन। अहिले जुन त्यो रेड क्रसबाट केही चाहिँ राहतहरू वितरण भइरहेछ। समस्या के छ सर, यहाँ अहिले अब त्यो आफ्नो घरमा खाना पकाएर खान सकिँदैन, त्यो घरमा जति अन्नहरू त्यो सबै बगाएर लग्यो, घरहरू पनि भत्काइसकेको छ। अब यो ज्वरो पनि आउन थालेको छ होइन, रोगाखोकी यस्ता यस्ता समस्याहरू अहिले भोगिरहेको छौँ सर हामीहरू। खानेकुराको त्यही त सर, अब अरू अरू संस्थाले जस्तै अब व्यक्तिले पनि त्यो बाढी आएको अस्ति नै त्यो व्यक्तिले चाहिँ राहत दियो होइन, त्यो अहिले ठाउँ ठाउँमा सबै बाटोहरू चाहिँ टुटिसकेको छ, अस्पताल जान पनि गाह्रो छ। जुन यहाँ धनी मान्छे छ त्यो पनि अलि सहयोग गरिरहेछ। अहिले अब रेड क्रसबाट आयो होइन, 5 किलो कति दियो, फेरि अरू अरू संस्थाले त्यस्तो हामी आश गरेका छौँ आउँछ कि के कसो।
नमस्कार, नाम ईश्वर देवी। ए हमसब तऽ बड़ समस्या में छी पड़ि गेल, तऽ घर दुआर सब दहा गेलै, केकरो घर ढन मना कऽ खसि पड़लै, केकरो सामाने सब दहा गेलै घरमे सँ, खेनाइ पिनाइ पर आफत ही हमरा सबके भऽ गेल सर, अब कथी कहल जाइ है।
वन्दना कुमारी मण्डल। यहाँ धेरै बाढी आएको थियो, ती गाउँहरूमा पानी ढुकेको छ अनि खाना खाना अवस्था भएको छैन, अवस्था धेरै बाढी आएको थियो नि, गाउँघरमा धेरै डुबिसकेको थियो, त्यसै कारण धेरै खराब छ त्यहाँ। तिनीहरूको त्यो तिनीहरू गाई मालुहरू पनि रोडमा बाँधेको छ। खाना त धेरैको समस्या छ, सहयोग गर्दा अरूलाई अरूसँग सहयोग मागिरहेको छ, अरू सहायता गरिरहेको छ अर्कोलाई।
प्रस्तुत थियो बाढीले पारेको प्रभावका बारेमा तयार पारिएको रिपोर्ट।
शुक्रबार रातिदेखि आएको अविरल वर्षाका कारण देशभरका 26 जिल्ला बाढी पहिरोबाट प्रभावित बनेका छन्। बाढी पहिरोका कारण अहिलेसम्म 118 जनाको मृत्यु भइसकेको छ। हजारौं मानिस विस्थापित भएका छन्। दशौं हजार घरहरू डुबानमा परेको गृह मन्त्रालयले जनाएको छ। देशभरि यो बाढी पहिरोको समस्या भइरहँदा नेपाल रेडक्रस सोसाइटीका जिल्ला शाखा तथा उपशाखाहरूबाट खोज तथा उद्धार र राहतका कार्यहरू गरिरहेको जिल्ला शाखाहरूले जनाएका छन्। समग्रमा नेपाल रेडक्रसले यो समयमा के गरिरहेको छ त? नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापन विभागका प्रमुख धर्मराज पाण्डेसँग सोधेका छौँ।
सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले अब नेपालका विभिन्न जिल्लाहरू बाढी तथा पहिरोबाट प्रभावित भएका छन्। नेपाल रेडक्रस सोसाइटीले अहिले के गरिरहेको छ?
नेपालका 26वटा जिल्लाहरू बाढी तथा पहिरोबाट प्रभावित भएका छन् र यी प्रभावित जिल्लाहरूमा नेपाल रेडक्रस सोसाइटीका लगभग 500 जना भोलिन्टियरहरू परिचालित भएका छन् र हामीले नेपाल रेडक्रस सोसाइटीका विभिन्न स्थानहरूमा भएका गोदामहरूबाट राहत सामग्रीको सप्लाई गर्ने काम, आपूर्ति गर्ने कामहरू र जिल्लाहरूमा वितरण गर्ने कामहरू भइरहेको छ। तर पनि जिल्लाहरूमा पठाएका सामग्रीहरू पनि प्रभावित क्षेत्रमा यातायातको कठिनाइको कारणले गर्दाखेरि केही सामग्रीहरू जिल्लाका जुन ठाउँमा हामीले पठाएका छौँ त्यहीँ रहेका छन् र साथसाथै अझैसम्म पनि के कति प्रभावित भए त्यसको एकिन पिक्चर आउन सकेको छैन। त्यसैले नेपाल रेडक्रस सोसाइटीले हामीले 20 जिल्लाहरूमा नेसनल डिजास्टर रेस्पोन्स टिम भनेर जसले चाहिँ जिल्ला शाखाहरूमा त्यसको लेखाजोखा गर्ने र त्यहाँको वितरणमा सहयोग गर्नको लागि हामीले परिचालित गरेका छौँ र हामी आइतबारसम्ममा सबै 26वटै जिल्लाहरूको प्रारम्भिक लेखाजोखाको हामीसँग पिक्चर रहन्छ र त्यसपछि कुन कुन जिल्लाहरूमा कति राहत सामग्रीहरू हाम्रो क्षमताले भ्याएसम्म हुन्छ त्यो पठाउने काम अगाडि बढ्छ।
अहिलेसम्मको क्षतिको आँकडा कस्तो आएको छ?
अहिलेसम्म विशेष गरेर पूर्वका झापा, मोरङ, सुनसरी, यतातिर महोत्तरी, सर्लाही, धनुषा, साथसाथै उदयपुरको केही पार्टहरू पनि परेको छ भने मध्यपश्चिमतिर हाम्रो बाँके, बर्दिया, दाङ, यसरी 10-11वटा जिल्लाहरू विशेष गरेर तराईका जिल्लाहरू बढी प्रभावित भएका छन् र ती जिल्लाहरूमा नै हामीले चाहिँ केन्द्रीय कार्यालयबाट कर्मचारीले परिचालन गरेका छौँ।
जस्तो अब जिल्ला शाखा उपशाखाहरू परिचालित भएको अनि उहाँहरूले राहत सामग्रीहरू वितरण गर्ने या खोज तथा उद्धारका कार्यहरू गरेको तपाईँहरूलाई कस्तो जानकारीहरू आइरहेको छ?
नै अहिले हामीले वास्तवमा जो नेपाल रेडक्रस सोसाइटीले उपशाखा समुदाय स्तरमा, जिल्ला स्तरमा जो खोज तथा उद्धारमा को लागि तालिम दिएका जनशक्तिहरू, हाम्रो क्याडरे भलिन्टियर, फर्स्ट एड भलिन्टियरहरू र अनि लेखाजोखाको लागि राहत वितरणको लागि डिडिआरटीहरू सबै परिचालित भएका छन् अहिलेसम्म अहिले भएका छन् र उहाँहरूले अहोरात्र खटेर कामहरू गरिराख्नु भएको छ। अहिले हामीलाई सबैभन्दा ठुलो चुनौती भनेको प्रभावित क्षेत्रमा त्यहाँ जाने बाटो नभएको कारणले गर्दाखेरि अस्तिसम्म हामीलाई के अप्ठ्यारो परेको छ भने आजसम्म तपाईँ हेर्नुहोस् लगभग हामीले 3000 भन्दा बढी परिवारको लागि यहाँबाट विभिन्न ठाउँहरूबाट हामीले त्रिपालहरू पठाउने काम, कम्बल पठाउने कामहरू भइरहेको छ र अहिलेसम्म हाम्रो विशेष जोड हामीले विभिन्न गोदामहरूबाट जिल्ला शाखाको माग अनुसार हामीले जिल्लाहरूमा सामग्री पठाउने काम गरिरहेका छौँ। अब हाम्रो प्रयास के रहनेछ भने विभिन्न जिल्लाहरूमा पठाएका सामग्रीहरूको जति सक्दो चाँडो वितरण गर्ने कामहरू गर्छौँ हामी।
अहिले अब एकद्वार प्रणालीको पनि कुरा उठिरहेको छ होइन, रेड क्रसलाई काम गर्न कतिको सहजता भएको छ, जिल्लाहरूबाट के खबर आएको छ?
त्यो एकद्वार प्रणाली भनेदेखि जिल्ला दैव प्रकोप उद्धार समितिसँग समन्वय गरेर बाँड्ने हो। त्यो एकद्वार प्रणाली भनेको विभिन्न सङ्घ संस्थाहरूले जहाँ उहाँले चाहनुभयो त्यहीँ बाँड्ने प्रक्रियालाई बन्द गरेर डिडिआरसी डिस्ट्रिक्ट डिजास्टर रिलिफ कमिटीसँग समन्वय गरेर उहाँहरूले तोकेको ठाउँहरूमा भोलिका दिनमा त्यो चाहिँ दोहोरोपन नहोस्, डुप्लिकेसन नहोस् भन्ने उद्देश्यका साथ यो एकद्वार प्रणालीको कुरा अगाडि आएको हो। र नेपाल रेडक्रस सोसाइटी केन्द्रमा सिएनडिआरसी, जिल्लामा डिडिआरसीको हामी त्यसको पदेन सदस्य हौँ। त्यसो भएको हुनाले हाम्रो नेपाल रेडक्रस सोसाइटीले गर्ने सबै कार्यहरू डिडिआरसीसँग समन्वय गरेर हामी अगाडि बढ्छौँ।
बाढीले मानवीय स्वास्थ्यमा प्रतिकूल असर पार्न सक्छ भन्ने खालको कुराहरू चाहिँ अब अहिले धेरै उठिरहेको छ, चर्चाको विषय छ। नेपाल रेडक्रस सोसाइटीले त्यसको लागि दीर्घकालीन पनि केही सोच बनाउँदैछ?
अब अहिले हामीको यो राहत तथा उद्धारको फेजलाई हामीले 2-3 चरणमा बाँडेका छौँ। सुरुमा जतिखेर बाढीहरूको लागि आवतजावतको लागि समस्या परेको समयमा हामीले त्यो समयमा विभिन्न सेल्टरहरूमा बसेका मान्छेहरूलाई लक्षित गराएर हामीले व्यक्तिहरूलाई बाँड्नुभन्दा पनि विभिन्न सेल्टरहरूकोमा हामीले टेन्टहरूको पालहरू वितरण गर्ने, कम्बलहरू वितरण गर्ने कामहरू गरेर हामीले तयारी खाद्यान्नको वितरणमा नेपाल रेडक्रसले सहयोग गरेको छ भने अब बिस्तारै बिस्तारै पानीको मात्रा घटिसकेपछि अब हामी समुदायमा पुग्छौँ। अब हामी अहिले त्यसको डिटेल एसेसमेन्ट गरेर जुन व्यक्तिहरूको पूर्ण रूपमा क्षति भएको छ त्यसलाई हामीले राहतको प्याकेज, जसलाई हामी एनएफआरआई प्याकेज भन्छौँ, त्यो प्याकेजहरू दिन्छौँ। साथसाथै हाम्रो र विश्व खाद्य कार्यक्रमसँगको फुडको स्ट्यान्ड बाई एग्रिमेन्ट छ। त्यो स्ट्यान्ड बाई एग्रिमेन्ट भएपछि केही जिल्लाहरूमा हामी खाद्यान्नमा पनि हामी नेपाल सरकारले सहयोग गर्छ। र यसका साथसाथै अब चाहिँ यहाँ पानीको समस्या पनि हुनसक्छ, दूषित पानीहरू हुनसक्छ, वाटसनका समस्याहरू हुन सक्छन्। त्यसको लागि वाटर प्युरिफिकेसनको कामहरू औषधिहरू पनि हामीले वितरण गर्छौँ। र बिस्तारै बिस्तारै रिलिफबाट इमिडिएट रिलिफबाट हामीले रेडी टु it, ready to इटबाट अनि ट्रान्जिसनल सेल्टर हुँदै अनि हामी अगाडि बढ्छौँ। नेपाल रेडक्रस सोसाइटीले आफूसँग भएको स्रोत साधनहरू यो सबै प्रभावित भएको क्षेत्रमा सबै रेडक्रस सोसाइटीले गर्ला भन्ने कुरा होइन। हाम्रो क्षमताले भ्याएसम्म हामी दुर्गमभन्दा दुर्गम ठाउँहरूमा हामीसँग भएको उपलब्ध स्रोत साधनको आधारमा हामीले चाहिँ राहत तथा उद्धार कार्यमा पहिले पनि लागेका छौँ र अझ पनि लाग्नेछौँ। र हामी उहाँहरूलाई के अनुरोध गर्छौँ भने त्यस्तो खालको ठाउँहरू छ भने नेपाल रेडक्रस सोसाइटीका जिल्ला शाखा, उपशाखासँग सम्पर्क गर्नुहोस् भन्छौँ मैले।
प्रस्तुत थियो बाढी पहिरो प्रभावित क्षेत्रमा नेपाल रेडक्रस सोसाइटीले पुर्याइरहेको राहत उद्धार सेवाका विषयमा नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापन विभागका प्रमुख धर्मराज पाण्डेसँगको कुराकानी।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
अब प्रस्तुत छ हाम्रो स्वास्थ्य हाम्रो हातमा स्तम्भ।
स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने उद्देश्यका साथ गत साताबाट हामीले नयाँ स्तम्भ सुरु गरेका छौं, हाम्रो स्वास्थ्य हाम्रै हातमा। आज हामी बाढी प्रभावित क्षेत्रमा देखिएको स्वास्थ्य समस्या र त्यसबाट बच्न अपनाउनु पर्ने सावधानीका विषयमा चर्चा गर्दै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसन्धान इकाइ संयोजक डाक्टर शेरबहादुर पुन।
प्राकृतिक प्रकोपपछि सँगसँगै जोडिएर अर्को नाम हो स्वास्थ्य सङ्कटग्रस्त हुने। त्यसमा यदि केही गरी बङ्गलादेश या पाकिस्तानकै उदाहरणहरू पनि पढ्ने हो भने त्यहाँ विभिन्न खालका सरुवा रोगहरू फैलिएको अवस्था देखिन्छ। र हामीहरूको खास गरी अलिकति भिन्न यो मानेमा छ कि अहिलेको बाढी कि हाम्रो तराईको अधिकांश भाग अलि डुबानमा छ। पहिला पहिला कुनै एउटा निश्चित ठाउँ बढी हुन्थ्यो भने अहिले चाहिँ पूर्वदेखि पश्चिमसम्म छ। यो मानेमा त्यहाँको लगभग लगभग सबै भौतिक संरचना ध्वस्त भइसकेको अवस्था छ र भौतिक अवस्था जबसम्म तयार र राम्रो हुँदैन तबसम्म स्वास्थ्यको अलिकति कल्पना गर्न गाह्रो हुन्छ। र त्यो भएको हुनाले र अहिले केही अब यस्ता खालका समाचार आएछ जहाँ चाहिँ बिरामी हुन सुरु गरिसकेको छ। र बिरामी पनि मैले कस्तो प्रकारले हेर्ने गरेको छु भने अलिकति दुई प्रकारले हेर्ने गरेको छु। त्यो भनेको एउटा तत्काल देखिन सक्ने र अर्को चाहिँ केही हप्ता या महिनापछि देखिने। त्यो भनेको कस्तो भन्दाखेरि तत्काल भनेको पानीसँग सम्बन्धित छ, त्यसमा हैजा, झाडापखाला, आउको कुराहरू आउला, टाइफाइडको कुरा आउला, लेप्टोस्पाइरोसिसको कुराहरू आउला, यी जन्डिसका कुराहरू आउला, यी त नामहरू हुन्। तर त्यो बाहेक अरू विभिन्न अरू रोगहरू पनि होला जुन पानीबाट सजिलै सहजै सर्न सक्छ। एउटा त्यो भयो भने अर्को चाहिँ अब तराई हो, त्यहाँ अब लामखुट्टे अथवा भुसुनाहरूको व्यापक मात्रामा पहिलेदेखि नै देखा पर्दै गरेको र त्यसले चाहिँ रोगहरू सार्दै गरेको अवस्था हो। र यो समय पनि त्यही परेको हुनाले अब अहिले तत्काल यो नभए पनि अबको केही समयपछि त्यहाँ पानी जम्ने छ र पानी जमेपछि यी पानी जम्ने जुन स्रोतहरू छन् हाम्रो लामखुट्टे लगायत अरू कीटजन्य रोगहरूको लागि चाहिँ उपयुक्त अवसर हो। र त्यो यो एउटा लडाइँपछि अर्को सेकेन्ड लडाइँ पनि लड्नुपर्ने देख्छु मैले अहिले त्यहाँ हेर्दाखेरि। र त्यसमा धेरै जसो चाहिँ अब मलेरियाको कुरा होला, यद्यपि मलेरिया त्यस्तो योभन्दा अगाडि थिएन, अब नहोला भन्न सकिँदैन, अलिक कम भइरहेको अवस्था थियो। डेङ्गुको कुरा आउँछ, चिकनगुनियाको कुरा आउँछ, अनि जापानिज एन्सेफलाइटिसको कुराहरू आउला, यिनीहरू चाहिँ अथवा अर्को चाहिँ कालाजारको कुराहरू आउला। यिनीहरू चाहिँ अब यो यति बेला र अलिक अलिक पछाडि यो जुन सबै कुराहरू सामान्यकरण हुँदै जाँदाखेरि ठाउँ ठाउँमा पानी जमेको अवस्थामा चाहिँ यो यस्ता खालको रोगहरू सर्ने अर्को एउटा फेज, अर्को फेज मैले देख्छु। र यो दुवैबाट चाहिँ सुरक्षित हुनुपर्छ, किनभने यो दुवैले नै मान्छेको मृत्यु पनि गराउँछ भने अब धेरै मान्छेलाई प्रभावित पनि बनाउने गर्छ। अब त मैले तत्कालको कुरा गरेँ अघि जुन पानीबाट सर्ने रोगहरू, त्योसँग नै हाम्रो लडाइँ सुरु हुन्छ। अब यस्तो छ, यो हामीहरूले जति भन्न त सजिलै छ, तपाईँ पानी उमालेर खानुहोस् या तपाईँ यो गर्नुहोस् त्यो गर्नुहोस् अथवा ऊ गर्नुहोस्, त्यो जति भन्न सजिलो छ त्यति उहाँहरूको यो यति बेला व्यावहारिक देखिँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। उहाँहरूलाई तपाईँले सरसफाइ गर्ने जति पनि साबुन पानी, शौचालय अथवा यो उमालेर खानुहोस्, यो विभिन्न जे जे गर्नुहोस् भने चाहिँ त्यो गर्ने अवस्थामा उहाँहरू छँदै छैन। र मलाई जहाँसम्म यो एक हप्ता दुई हप्ता उस्तै परे महिनौ दिन पनि रहन सक्छ। र त्यतिन्जेलसम्मको लागि चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा के छ भन्दाखेरि जो कोही सहयोगीकर्ताहरू हुनुहुन्छ या सरकारै भनौँ, उहाँहरूले चाहिँ सुरक्षित पानी, शुद्ध पानी, खानेकुराहरू चाहिँ स्वच्छ दिनै पर्छ। हो, अवश्य पनि उहाँहरूलाई जानकारी गराउनु पर्छ, यो बारेमा चेतना त हामीले जगाउनै पर्छ। यो मानेमा कि उहाँहरू जब सामान्यकरण हुँदै घरहरू सबै व्यवस्थित हुँदै जान्छ त्यो बेलामा मात्र त्यो त्यति सम्भव छ जस्तो लाग्छ। अर्को चाहिँ हामी के नबोलौँ भन्दाखेरि हाम्रो अहिले पनि सिजनल फ्लू अथवा इन्फ्लुएन्जाको बिरामीहरू आउने क्रम जारी छ र अब हामीहरू चाहिँ त्यहाँ एक ठाउँमा बस्नेवाला छौँ, किन भन्दाखेरि सबैको आफ्नो घर छैन अहिले र त्यो हुनसक्छ हप्तौँ पनि जाला। त्यतिन्जेलसम्ममा अहिले मैले अलिकति समाचार सुनेअनुसार रुगाखोकी लागेर श्वास प्रश्वासको समस्या लिएर बिरामीहरू बच्चाहरू आउने क्रम जारी छ भन्ने सुनेको छु। यसले के चाहिँ सङ्केत गर्दैछ भन्दाखेरि यो वास्तवमा यसलाई चाहिँ अलिकति कता कता यो नेपाल सरकारले पनि प्रचार गर्ने बेला छुट्याएको एउटा शब्द हो कि यो जुन फ्लू अथवा यो ऊहरूको बारेमा पनि हामीले जुन बच्ने उपायहरू, खास गरी मास्कहरू त्यो ठाउँमा लग्ने कि नलग्ने होइन, किनभने एक ठाउँमा बस्दैछन् सबैजना, त्यसले गर्दाखेरि अब क्षयरोगहरू समेत सर्ने सम्भावना रहन्छ भन्नेहरू पनि छ। यो अनुसन्धानहरूले देखाएको कुराहरू भयो, त्यो पनि हामीले बुझ्नुपर्ने छ। अब अर्को त अब अहिले पछिसम्म पनि एउटा सर्पदंशको कुरा पनि छ त्यहाँ, त्यो छ। अब त्यसबाट पनि अब बच्नको लागि मलाई जहाँसम्म लाग्छ आफैले त के गर्न सक्दैन, त्यो अरू जस्तै होइन घरमा बसौला र आराम गरौला भन्ने, त्यसको लागि छुट्टै एउटा स्वास्थ्य शिविर नै खडा गर्नुपर्ने हुन्छ। यद्यपि सबैको लागि चाहिन्छ, तर अरूको लागि कुनै अब सामान्य पखाला लाग्यो भने जीवनजल बनाएर जो सहयोगकर्ताहरूले उहाँ लगेर दिन सक्नुहुन्छ र खाएर पनि राम्रै पनि होला। तर सर्पदंशको केसमा चाहिँ कहीँ त्यस्तो राखेर गर्ने कुरा हुँदैन, उहाँहरू चाहिँ स्वास्थ्य चौकीसम्म जानै पर्ने अवस्था आउँछ। किन भन्दाखेरि अझ पहाडतिर भए त त्यो पनि ठिक थियो, तराईको त अझ अलिक विषालु नै हुन्छ। त्यो भएको हुनाले विशेष चनाखो हुनुपर्ने हुन्छ। अब रह्यो केही गरी यो सबै कुराबाट हामी उन्मुक्ति पायो भने फेरि हामी अर्को चुनौतीसँग सामना गर्नेवाला छौँ। त्यो भनेको चाहिँ कीटजन्य रोगहरू हो। त्यसमा डेङ्गुको पनि कुरा आउँछ, स्क्रब टाइफसको कुराहरू आउला, अथवा चिकनगुनियाको होला, अथवा जापानिज एन्सेफलाइटिस होला जुन चाहिँ पहिले पनि देख्दै गरेको, मलेरियाको कुरा होला। यद्यपि पुरै निमन्त्रण त छैन, अलिअलि छ जस्तो लाग्छ मलाई त्यो एरियामा अझ पनि। र यो यस्तो समय छ जसले चाहिँ यी सबैलाई अझ बढावा दिनलाई मद्दत गर्ने खालको त्यो खालको वातावरण त्यहाँ बनिसकेको छ। अनि त्यो भएको हुनाले हामी त्यो दोस्रो फेजको रोग, अलिक भिन्न प्रकृतिको रोगसँग लड्नको लागि पनि हामी तयार हुनुपर्छ। त्यसको लागि त अवश्य पनि पानी जम्न दिनु भएन अथवा पानी जमेको ठाउँमा यो कीटनाशक औषधिहरू लामखुट्टेको वृद्धि विकास नहोस् भन्नको लागि त्यो ठाउँमा चाहिँ हामीले तयारी गर्नै पर्ने हुन्छ। अब यो पनि गऱ्यो भने सायद हामी बल्ल यो दुवै फेजबाट बाहिर जान्छौँ। यद्यपि सर्ने मात्र होइन, नसर्ने रोगले पनि समात्न सक्छ, जस्तै डराउने त्रास यिनीहरू पनि छ। र मैले एउटा अनुसन्धानमा के पढाएको थिएँ, त्यो अनुसन्धानमा हाम्रो डिपार्टमेन्ट नै इन्भल्भ थियो, संलग्न थियो। त्यसमा के भनेको थियो भन्दाखेरि श्रीलङ्कामा सुनामी आउँदाखेरि त्यहाँ डायरिया बढ्छ कि भनेर हेर्न जाँदाखेरि डायरिया त देखेन, तर त्यहाँ सबैलाई मधुमेह विकास भएछ। भनेपछि स्ट्रेसले गर्दाखेरि उच्च रक्तचाप, मधुमेह यिनीहरू पनि बढ्न सक्छ। अब यो अलिक पछाडि गएर हुने, अझ पछाडि गएर हुने सम्भावना रह्यो। अब त्यो बारेमा पनि हामीले अलिकति चासो दिएर त्यसको नियन्त्रणको लागि के गर्न सकिन्छ अथवा के सुझाव दिन सकिन्छ अथवा मनोवैज्ञानिक तरिकाले के भन्न सकिन्छ त्यो बारेमा सम्बन्धित निकायहरूले अलिकति चासो दिनुपर्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले 1600 थान प्राथमिक उपचार र सरसफाई किट नेपाल पत्रकार महासंघका सचिव ध्रुव लम्साललाई मंगलबार सोसाइटीको केन्द्रीय कार्यालयमा हस्तान्तरण गर्नुभयो। नेपाल पत्रकार महासंघको यही भाद्र 4 र 5 गते काठमाडौँमा हुन गइरहेको केन्द्रीय महाधिवेशनका प्रतिनिधि एवं सहभागीहरूलाई वितरण गर्ने उद्देश्यले उपलब्ध गराइएको प्राथमिक उपचार तथा सरसफाई किटको मूल्य प्रति थान 200 रुपियाँ रहेको छ। सो अवसरमा बोल्दै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष थापाले पत्रकार महासंघको केन्द्रीय महाधिवेशनको सफलताको शुभकामनासहित टोकन सहयोगको रूपमा सामग्री उपलब्ध गराउन पाएकोमा खुसी व्यक्त गर्दै यसले दुई संस्था बीचको पारस्परिक सहयोग आदान प्रदानलाई अझ बलियो बनाउने बताउनुभयो। यस्तै महासंघका सचिव लम्सालले नेपाल रेडक्रसले गत भूकम्पका बेला पनि पत्रकारहरूका लागि त्रिपाल उपलब्ध गराई गुण लगाएको स्मरण गर्दै रेडक्रसबाट प्राप्त यो सरसफाई सामग्रीको किट पनि महाधिवेशन प्रतिनिधिहरूसम्म पुर्याइने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधान, उपमहामन्त्री हरि नेउपाने, केन्द्रीय सदस्य र विभागीय एवं कार्यक्रम प्रमुखहरूको सहभागिता रहेको थियो।
मेलम्चीमा तिलगंगा आँखा केन्द्रको स्थापना गरिएको छ। नेपाल तिलगंगा आँखा प्रतिष्ठान गौशाला काठमाडौँ, मेलम्ची प्राथमिक स्वास्थ्य केन्द्र Melamchi, Nepal Red Cross Society Sindhupalchok र अन्य विभिन्न संघ संस्थाहरूले संयुक्त रूपमा आँखा केन्द्रको उद्घाटन गरे। सो आँखा केन्द्रबाट सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 का बासिन्दालाई प्रत्यक्ष सहयोग पुग्ने नेपाल रेडक्रस सोसाइटी सिन्धुपाल्चोक जिल्ला शाखाका सभापति राजेन्द्र मान ताल्चा भडेलले बताउनुभयो। सेवा विस्तारको क्रममा सहयोग गर्ने विभिन्न संघ संस्था, विभिन्न तह र तबकाका व्यक्तिलाई रेडक्रस सभापतिले धन्यवाद दिनुभएको थियो। भूभागीय हिसाबले विकट भए पनि मेलम्चीमा यस्ता सुविधाहरू दिन पाउँदा गौरवान्वित महसुस हुने साथै आगामी दिनमा अझ जिम्मेवारी थपिएको मेलम्ची प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालन समितिका अध्यक्ष कुमार दुलालले बताउनुभयो। कार्यक्रममा तिलगंगा आँखा प्रतिष्ठानका प्रतिनिधिहरूले पनि सक्दो सहयोग गर्ने बताएका छन्।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, स्वाइन फ्लू रोग नेपालमा कहिलेबाट देखा परेको हो भनेर। यो प्रश्नको सही जवाफ हो सन् 2009बाट। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ, तर हामीले सही जवाफ भने प्राप्त गर्न सकेनौं। अब लागौं यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल रेडक्रस सोसाइटीले हरेक वर्षको भाद्र 19 गते के दिवस मनाउने गरेको छ? तपाईंसँग यस प्रश्नको जवाफ छ भने तुरुन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
नेपाल रेडक्रस सोसाइटीले हरेक वर्षको भाद्र 19 गते के दिवस मनाउने गरेको छ? यो प्रश्नको जवाफ पठाउनु हुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ, यो कार्यक्रम के विषयमा सुन्न मन छ, हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेका कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल
नमस्कार।
नमस्कार।